ड्रोन।
यो दाइ हो ड्रोन उडाउने।
ल अबे
यो दाइ कस्तो टुइया जान्छ तर उडाउँदै झक्छ।
यहाँ कोप्चाबाट छिर्नु पर्यो नि त, कोप्चा कोप्चा कोप्चाबाट छिर, तर पटाउनु पर्छ। यहाँभित्र छिर्यो भने कस्तो हुन्छ होला, खर्लाप्पै। सो आज चाहिँ शनिबार होइन, अनि हाम्रो सब्सक्राइबर भाइहरूले भेट्न आएको रहेछ, बहिनीहरू पनि है। कता अरे तिमीहरूको घर?
14मा।
सबजनाले सब्सक्राइब गरेको छौ हो?
सबैले गरेको छ।
ल ठिक छ, ल ठिक छ। ल आज चाहिँ म एक्लै हिँडिरहेको छु राइडमा। हिजो चाहिँ माथि चिन्डे डाँडा गएको थियौँ, रात पर्छ क्या यस्तो तनाव। अनि आजको राइड भनेको चाहिँ गोर्खा पार्क भन्ज्याङ भन्ने साइड है, चिन्डे डाँडादेखि यतापट्टिको डाँडा पर्छ होइन। अहिले चाहिँ म मङ्गलबारेदेखि जाँदैछु। मेरो त के भएको यार, अस्तिको दिनदेखि कस्तो फुला फुला आइरहेको छ क्या, मलाई त्यो किराले टोको जस्तो पो लाग्छ यार, घरिघरि त्यस्तै फिल भइरहेछ क्या। अहिले त्यही रोग आइरहेछ नि त, त्यो कस्तो भइरहेछ नि, ठ्याक्कै हेलमेट लाउने क्लिपले भेट्छ क्या, अनि यस्तो साह्रो दुखाइरहेको छ, जबरजस्ती हेलमेट लाएर हिँडिरहेको छु। अब भिडियो त फेरि बनाउनु पऱ्यो। ऊ माथिको चाहिँ चिन्डे डाँडा हो। यो दिदीले त खतरा कर्नरिङ हानिदिनुहुन्छ त यार। धरान सानो ठाउँ छ, डाँडै डाँडाले भरिएको छ क्या वरिपरि नै, देख्न सक्नुहुन्छ तपाईँहरूले। गाई चाहिँ अहिले चाहिँ म सर्दु खोलामा आइसकेको छु, सर्दु पुल भनौँ न, टन्नै छ अब जानु अझै पनि। यो डाँडा उक्लिनुपर्छ होइन, टर्निङै टर्निङ छ क्या यहाँभित्र, यस्तो साह्रो दुःख हुन्छ नि है। सो केही छैन, म बिस्तारै जान्छु। 3:30 भइसकेको छ अहिले चाहिँ। हाम्रो चाहिँ साइक्लिङ कोराको राइड हुँदैछ है। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि मिटअप पनि हुन्छ त्यसमा। त्यसमा चाहिँ तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ, त्यही 400-500 छ होइन फर्मको चाहिँ। म बस्ने ठाउँमै फर्म हुन्छ है त, भाटभटेनी अगाडि गल्लीमा सिपेन्सिपमा हुन्छ। त्यो शनिबार पर्छ 9 तारिक, अब एक हप्ताभित्र भनौँ न फर्म भरिदिनु होला है। अनि राइड पनि एकदम बवाल नै हुनेछ। ओ यहाँ त पिच पो बनिसकेको रहेछ नि त यार। म चाहिँ अफरोड थिएर ओभर आउनु अल्छी लाग्थ्यो होइन। सो मेरो चाहिँ साइकल पनि बनिसकेको छैन, कति भयो नबनाएको, कटक कुटुक गर्छ असार लागेर। खुसी हुँदै आएको त यहीँसम्म पो रहेछ पिच त। चट आमा, म त अब आज त छिट्टो पुगिने भयो भन्दै सोच्दै आएको थिएँ। सब्सक्राइबर भेटिरहेको छु फेरि।
Big fan.
घर कता भयो?
धरान रेलवे चोक नै हो, 17मा।
रेलवे चोक।
हजुर, दाइको भ्लगमा चाहिँ फाइनल्ली आइपुग्यो होइन।
ल ठिक छ, सही हो।
अस्तिको पालि आएको थिइनँ, नचिनेको क्या मैले दाइलाई।
किन लजाएको? मेरो भ्लगमा धरान हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् यता। आयो हेलो केटा हो यो भाइ, के हो यिनीहरू? धरान हो। तिमीहरू युट्युब हेर्छौ? एमटिभी अनिसलाई चिन्दैनौ? कहाँ बस्छ भन त? के भ्लग बनाउँछ कि के? के को? साइकल राइडको? म पनि उसको बिग फ्यान हो नि, एमटिभी अनिसको। तिमी एक्लैले मात्र चिन्छौ, अरूले चिन्दैन एमटिभी अनिस? ए भरेदेखि सब्सक्राइब गर्नु लाउ ल, मेरो ओभर फ्यान हो नि, फेरि गरिदिनुपर्छ नि। ल ल बाई, गएँ ल म। ओइ धरान जिउँदै स्वर्ग देख्ने यही ठाउँ हो। ज्याकहरू पनि रहेछ यता। ज्याक, ए कालो ज्याक।
दुईटा कालो दुईटा कालो सेतो। ए यता आइज आइज। यिनीहरू त ओ ज्याक्क बच्चा, कहाँ हिँडेको तिमीहरू लखर लखर लखर? आमा बाउ छोरा रहेछ, छोरा छोरी। हेलिकप्टर कसैको छ भने यहाँ ल्याउँदा हुन्छ है। फाइनल डेस्टिनेसन आइपुग्यो मेरो चाहिँ। हान्नु त हान्दैन नि। मेरो घर चाहिँ सिधा परको सानो टाढा छ नि, त्यसकै फेदमा हो, अलिकति यस्ता मासतिर। सिक्का पोलाइ हुँदैछ त्यहाँ चाहिँ। आमा म चाहिँ माथि पनि आइसकेँ होइन। माथि चाहिँ यस्तो छ क्या, दामी छ। डेटिङ बस्नु एक नम्बर हुन्छ है गाइज यहाँनिर। यहाँ चाहिँ अलिकति हुन्छ नि मान्छेहरू आएर रमाइलो गरेर होइन, अलिकति यस्तो चाहिँ नगरिदिनु पर्थ्यो क्या। यो फोहोरहरू छ नि खाएर, आफूले खाएको आफै उठाएर लग भने यसरी फोहोर त हुँदैन होइन। म चाहिँ यहाँ 2 घन्टा जति अल्मलेर बसेँ क्या, ड्रोन खेलाउँदै बसेँ। खेलाउनु मतलब सर्टहरू हान्नु सिक्दै बसेँ क्या, सिनेमेटिक सर्टहरू आफै हुन्छ नि, जति ट्राई गर्छु त्यति त हो। तर ड्रोन चाहिँ धोबी हुन्छ मेरो हातमा है। जे कुरा पनि क्या, मोबाइल भने पनि, क्यामेरा भन्यो भने अनि ड्रोन भन्यो भने जे कुरा पनि युज भइरहेको हुन्छ नि त मेरोमा। सो अनि मैले चाहिँ यहाँनिर टिकट काट्नु परेन कि पर्छ को नि, बाहिर निक्लेपछि माग्ने हो कि भाइ भनेर। अनि टिकट काट्नु पऱ्यो भने पनि मैले पैसा चाहिँ भेटिसकेँ यहीँनिर होइन। यहाँनिर 20 रुपियाँ भेटाएको क्या, यहाँनिर ठ्याक्कै यो कुनामा झरिरहेको थियो। अब टिकट माग्यो भने त्यही पैसा दिने, यहीँ छ क्या त्यो पैसा चाहिँ। यो त्यही 25-20 रुपियाँ कति माग्छ होइन, 30 रुपियाँसम्मसँग जम्मा। यो 10 रुपियाँ पनि भेटाएकै हो, अनि यो 20 रुपियाँ पनि भेटाएको यहाँ। तर यो ड्रोनको बक्समा राख्छु क्या, नचलाइराख्छु, कति हुँदो रहेछ है भेटेको पैसा। अचेल त।